यसलाई जोड्न चाहन्छु। भोइस पनि मधुरो मधुरो आएको छ जस्तो छ। जति पनि कलाकार मनमुटुहरू पहिलो राउन्ड दोस्रो राउन्ड पार गरेर क्वार्टर फाइनलसम्म पुग्नु भएको छ। हजुरहरूले निर्धक्कसँगले आफ्नो पद कला र कला देखाउनुहोला र नियममा बसेर निर्णायकज्यूहरूको भोइसलाई फलो गरेर अगाडि बढ्नुहोला। नियम त बताइराख्नु पर्दैन, हजुरहरूले जान्नु नै भएको छ। त्यही पनि आजको कार्यक्रम भव्य र सबैको साथ अगाडि बढाउनुहुन्छ। हजुर, पुनः पनि टुट्न र छुट्न गएकै भोइसलाई जोड्न चाहन्छु। र ध्यान दिनुपर्ने हाम्रो कलाकार प्रतिस्पर्धी मनमुटुहरूले लय, थेगो, शब्द, उठान, स्किल, अनुप्रास सम्पूर्णलाई ध्यान दिएर अगाडि बढ्नुहोला र अङ्ग्रेजी शब्द नमिसाइदिनु होला। यहाँसम्म आजको दिनसम्म भव्य सबैको साथ अगाडि बढाउनु भयो र फाइनल राउन्डसम्म पनि पारी गरेर भव्य सबैको साथ अगाडि बढाउनुहुन्छ भन्ने पूर्ण आशा। हामीले जुनसुकै कार्यक्रम गर्नुभन्दा पनि पहिले हामीलाई सभापतिको आवश्यक पर्छ र हाम्रो यसै कार्यक्रमका सभापति हुनुहुन्छ श्राम दाहालज्यू। आफ्नो सेट आसन ग्रहण गरी कार्यक्रमको ढोका खोलिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, यति बेलाको बसाइमा भने हाम्रो सभापति आफ्नो केही कार्यव्यस्तताले गर्दा अहिलेको समयमा भने उपस्थित हुन सक्नु भएन। माफी चाहन्छौँ, केही समयपछि पक्कै पनि उपस्थित हुनुहुनेछ भन्ने जानकारी गराउँ। र यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब भने आसन ग्रहणकै क्रममा यसै देश परदेश अनलाइन रोधीघरका संस्थापक हुनुहुन्छ श्री भक्त कुमारज्यूलाई आफ्नो छोटो मिठो मन्तव्यसहित आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो देश परदेश अनलाइन रोधीघरको प्रमुख सञ्चालक सञ्चालिका अनि कार्यक्रम प्रस्तोताज्यूलाई मलाई छोटो समय बोल्ने अवसर दिनुभएकोमा। र यसै गरी माननीय यस देश परदेश अनलाइन रोधीघरको प्रमुख व्यक्तित्व सभापति महोदय र सम्माननीय विभिन्न पद र ओहदामा रही देश परदेश अनलाइन रोधीघरलाई यहाँसम्म ल्याइपुर्याउनुभएका सम्पूर्ण पदाधिकारीहरूमा र यसै गरी देश परदेश अनलाइन रोधीघरको कार्यक्रमलाई निरन्तर रूपमा साथ दिँदै र दुधको दुध पानीको पानी बनाउँदै देश परदेश अनलाइन रोधीघरमा पाल्नुभएका हाम्रा निर्णायकज्यू र यसै गरी अतिथिगणहरू र विशिष्ट चाहिँ व्यक्तित्वहरू र वरिष्ठ चाहिँ लोकपारखी मनमुटुहरू सम्पूर्णमा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। देश परदेश अनलाइन रोधीघरले राखेको प्रथम वार्षिक कार्यक्रमको आज हामी क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छौँ। हजुर, म पुनः पनि फेरि मेरो टुक्रिएको भोइसलाई फलो गर्न चाहेँ र आज हामीले क्वार्टर फाइनलमा जति पनि कलाकार मनमुटुहरू हुनुहुन्छ उहाँ सम्पूर्णलाई देश परदेश अनलाइन रोधीघरले दिएको लोगो अनिवार्य रूपमा लगाएर आउनुपर्नेछ भनेर हामीले नियमहरू पनि फालिसकेका छौँ र भिएस ग्रुपमा हामीले लोगो पनि फालिसकेका छौँ। अवश्य पनि उहाँहरूले नियमको पालना गर्नुभएको होला भन्ने पूर्ण आशा पनि गरिरहेको छु र कलाकार मनमुटुहरू तम तयार अवस्थामा पनि रहनुभएको होला भन्ने पूर्ण आशा पनि गरिरहेको छु। र यसै गरी हाम्रो कार्यक्रम प्रस्तुता प्राविधिक र यसै गरी सञ्चालक सञ्चालिकाहरूले कार्यक्रम सुचारू भएको जानकारी गराइसक्नु भएको छ। उहाँहरूलाई पनि कार्यक्रमलाई अगाडि बढाउनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र धेरै समय पनि बर्बाद गर्न चाहँदैन, किन भन्दाखेरि हामीसँग अहिले 6 टिम छन्, उहाँहरूलाई पनि समय दिनुपर्छ। त्यस कारणले मेरा शब्दहरू यहाँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
दर्शक नमस्ते, मिठो साङ्गीतिक अभिवादन, हार्दिक स्वागत गर्न चाहन्छौँ। यो बसाइमा हुनुहुन्छ निकै नै सुमधुर आवाजको धनी हाम्रो यसै कार्यक्रमका सम्माननीय रोधी संस्थापकज्यू हुनुहुन्छ, सामाजिक सञ्जाल लय शब्द सर्जक, समाजसेवी, बुद्धिजीवी, बहुप्रतिभाका धनी, गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुने लोकदोहोरी गायक हुनुहुन्छ भक्त कुँवर छेत्रीज्यू।
निकै नै छोटो मिठो मन्तव्य सहित गरिमामय कार्यक्रमको मञ्चमा उपस्थित भई सिट आसन ग्रहण गरी आजको यस हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विशेष धन्यवाद टक्राउँदै हार्दिक स्वागत गर्न चाहन्छौँ।
जति माया गर्दा नि नहुने लाको माया छुटायो भइगयो नि, न बतास हुरी सुन्नै भयो गैरीको लाकुरी। एकरमैमा रहेनछ सँगै हुन पाइएन माकुरी, कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी।
हजुर, दर्शन अनि नमस्कार गर्न चाहन्छु। हाम्रो देश परदेश अनलाइन रेडियोमा रम्दै रमाउँदै आउनुभएका सम्पूर्ण लोकपारिक मनहरू र यसै ग्रुपका वरिष्ठहरू, सञ्चालकहरू, आफ्नो पद सम्हाली बस्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा म दिपु तर्फबाट गुरु साथमा साङ्गीतिक अभिवादन, न्यानोमा छोटो जीवनको लामो सम्झना टक्राउन चाहन्छु। र यसै हाम्रो देश परदेश अनलाइन रेडियोघर प्रथम वार्षिक प्रसव कार्यक्रमको आज क्वार्टर फाइनलमा प्रवेश हुनुहुने सम्पूर्ण लोकपारिक मनहरू र यसै ग्रुपमा बस्नुभएका र सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद भन्दै म हजुरहरूकै मित्र गुल्मी टिभीको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, पक्कै पनि स्वीकार्नुहोला। र आज हुन गइरहेको क्वार्टर फाइनलको कार्यक्रममा मैले हजुरहरूलाई गीतको स्केल अनुसार गाएर म हजुरहरूलाई पठाएको छु, पक्कै पनि सबैले। र क्वार्टर फाइनलको कार्यक्रममा सम्पूर्ण कलाकारहरूले लोगो राख्नुपर्ने भनेर हाम्रो यसै ग्रुपको संस्थापक भक्तबहादुरज्यूले जनाइसक्नु भएको छ। र यस कार्यक्रममा हजुरहरूको नियमहरू म स्टिकर पठाउने छु, पक्कै पनि त्यो स्टिकरको फलो गर्नुहोला पनि भन्न चाहन्छु। र जो हजुरहरूले गाउने हो त्यो गीतको स्केल चाहिँ 42देखि 45सम्म हुनुपर्ने हुन्छ, त्यसको लागि हजुरहरूले ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। हजुर, म फेरि यो छुटेको भोइसलाई म फलो जोड्न चाहन्छु, पक्कै पनि स्वीकार्नुहोला। र मैले हजुरहरूको लागि जो कलाकारहरू हुनुहुन्छ, गायक गायिकाहरू, हजुरहरूको लागि म सानो नियमको लिस्ट बनाएर हजुरहरूको सामु सेन्ड गरेको छु, पक्कै पनि हजुरहरूले यस नियमको फलो गर्नुहोला पनि भन्न चाहन्छु। र हजुरहरूको जो गीतको स्केल छ, जो मैले गाएको छु 42सम्म भएको छ, त्यसमा अलिकति कटेको हुनाले त्यो अलिकति बढीमा 42देखि 45सम्म हजुरहरूले स्केल बनाउनलाई पनि भन्न चाहन्छु, किनकि अब यो क्वार्टर फाइनल हो, यसको लागि एकदम धैर्य धाराको नआत्तिकन शान्त मनपूर्वक आफ्नो गीतलाई राम्रोसँग गाउनलाई पनि भन्न चाहन्छु, धैर्य धाराका साथ पनि भन्न चाहन्छु। र म के भन्न चाहन्छु भनेपछि सम्पूर्ण कलाकारहरूले आफ्नो उठान, सम्बोधन, शब्द, लय, स्केल, अनुप्रास, इन्डिङ, यसमा सम्पूर्ण अब यो क्वार्टर फाइनल हो, पक्कै पनि तलमाथि नहोस् पनि भन्न चाहन्छु। एकदम राम्रो ढुक्क मन बनाएर गाउनुहोला पनि भन्न चाहन्छु। सम्पूर्ण कलाकारहरूलाई यो क्वार्टर फाइनल प्रवेश गरी सेमी फाइनलमा जानको लागि हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। हाम्रो गायक गायिकाहरूलाई शान्तपूर्वक ढुक्क भएर गाउनुहोला, किनकि अब यो क्वार्टर फाइनल हो, क्वार्टर फाइनलदेखि अब हजुरहरू सेमी फाइनलमा जानुहुनेछ, यसको लागि एकदम ढुक्क मन बनाएर गाउनलाई पनि भन्न चाहन्छु। सम्पूर्ण हाम्रो यसै ग्रुपमा आउनुभएका कलाकार, नवप्रतिभाका कलाकारहरूलाई पनि भन्न चाहन्छु है त। म दिपु तर्फ।
सिट आसन ग्रहणकै क्रममा निमन्त्रणा स्वागतसँगै अगाडि बढिरहेकी छु भने यसै क्रममा हुनुहुन्छ हाम्रो यसै कार्यक्रमका सम्माननीय निर्णायकज्यू, पक्कै पनि आफ्नो सम्पूर्ण कार्यभार सम्हालेर आफ्नो नाम उच्च स्थानमा पुर्याउन सफल हुनुहुन्छ। निकै नै चर्चित लोकदोहोरी गायक, समाजसेवी, बुद्धिजीवी, बहुप्रतिभाका धनी, गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुने, साथै विभिन्न कार्यभार सम्हाल्दै रोदीलाई निकै नै अगाडि बढाउन सहयोग गर्नुहुने निर्णायकज्यू हुनुहुन्छ दिपु गुल्मेलीज्यू। आफ्नो छोटो मिठो मन्तव्यसहित कार्यक्रमको मञ्चमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विशेष धन्यवाद टक्राउँदै हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद।
यति बेलाको बसाइमा पनि हाम्रो प्रमुख निर्णायकजीले आफ्नो नियमहरू, रोदीका नियमहरू राखिदिइसक्नु भएको छ। कृपया सम्पूर्ण कलाकार मनमुटुहरू।
हजुर, हाम्रो देश परदेश अनलाइन रोधी घरको प्रथम वार्षिक उत्सवमा यस कार्यक्रमका सब प्रमुख सभापति महोदयज्यू, संस्थापक महोदयज्यू, व्यवस्थापक महोदयज्यू, प्रमुख निर्णायक महोदयज्यू अनि आफ्नो कलागलालाई प्रस्तुत गर्दै क्वार्टर फाइनलमा प्रवेश गर्नुभएका सम्पूर्ण लोकपारखी कलाकार मित्रहरूमा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु अनि हजुरहरूमा उपस्थित भइसकेको जानकारी पनि गराउन चाहन्छु है त।
हजुर दर्शक नमस्ते। देश परदेश अनलाइन रोजगारमा पाल्नुहुने वरिष्ठ वरिष्ठ लोकपारकी साथीहरू र आफ्नो आफ्नो पद सम्हालेर बस्नुहुने पदाधिकारीज्यूहरू, यति बेलाको बसाइमा म शान्ति कार्की खड्का पनि उपस्थित भएको जानकारी जनाउँदैछु। आजको कार्यक्रम सञ्चालन गर्ने सञ्चालिकाज्यूहरू र रोदीका टाढा टाढाबाट अनलाइनको माध्यममा आउनुभएको साथीहरू, सर मिसहरू र आजको निर्णायक मण्डलज्यूहरू, हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र त्यति
अहिलेसम्म कहाँ थियौ काली, देखे तिमीलाई आइपुगे हामफाली, नबतासुरी सुन्ने भयो गैरीको लाखुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी।
लाको माया बिरानो भयो, पहिल्यै तिमीले छोडेर कहाँ गयौ, नबता छोरे सुन्ने भयो डाँडैको लाकुरी। हे कहाँ गयौ माकुरा, एक्लै भयो जालैको माकुरी। कहाँ गयो माकुरा, एक्लै भयो जालैको माकुरी।
अहिलेसम्म कहाँ थियौ काली, देखे तिमीलाई आइपुगे हामफाली भनेर निकै नै सुमधुर आवाजमा उत्कृष्ट शब्द सङ्कलनमा।
सम्झन त सम्झन्थे मैले नि, साउले बोल्न दिँदैन कहिले नि, नबतासुरी सुन्ने भयो गैरीको लाखुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी।
विदेशतिरै जिन्दगी बितायो, दुःख पिरमा जिउनलाई सिकायो, नबता छोरे सुन्ने भयो टाढैको लाकुरी। हे कहाँ गयो माकुरा, एक्लै भयो जालैको माकुरी। कहाँ गयो माकुरा, एक्लै भयो जालैको माकुरी।
विदेशी न मन मलाई थिएन, साउकोरिनले घर बस्नै दिएन, नबतासुरी सुन्ने भयो गैरीको लाखुरी।
जति गर्नु गरियो दुःख, भोकालु बसौला है सुख, नबता छोरे सुन्ने भयो डाँडैको लाकुरी। हे कहाँ गयो माकुरा, एक्लै भयो जालैको
जति गर्नु गरियो दुःख आउ बोकालु बसौँला है सुख भन्दै आफ्नो तेस्रो टुक्का पनि लिएर उपस्थित भइसक्नु भएको छ गायिकाज्यू भने अब भने
आउँछु छिट्टै मेरै भर परे, सतुर हाँस्ने काम कहिल्यै नगरे, नबतासुरी सुन्ने भयो गैरीको लाखुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी।
तिमी परदेश गाउँ घरमा मरुनी, मृत्यु कालो परेखाइमा यो जुनी। नबता छोरी सुन्ने भयो डाँडैको लाकुरी। हे कहाँ गयो माकुरा, एक्लै भयो जालैको माकुरी। कहाँ गयो माकुरा, एक्लै भयो जालैको माकुरी।
सानो छोरा राखे है सियारी, कहिल्यै दुःख नदिनु पियारी। नबतासुरी सुन्ने भयो गैरीको लाकुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी।
दुःख दिन मलाई मनका छ र, कहिल्यै काम सकिन्न यो घर। नबता छोरी सुन्ने भयो डाँडैको लाकुरी। हे कहाँ गयो माकुरा, एक्लै भयो जालैको माकुरी। कहाँ गयो माकुरा, एक्लै भयो जालैको माकुरी।
आहा दुःख दिन मलाई मन कहाँ छ र कहिले काम सकिन्न।
जान्ने बुझ्ने तिमी नै छौ सानो, दुःख बुझ्ने तिमी नै हौ सानो। नबतासुरी सुन्ने भयो गैरीको लाकुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी। हे कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी।
घरको चिन्ता